विषय चाहिँ के हो मान्य सदस्य?
अहिले भर्खरै मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको प्रस्तावको विषयमा कुरा राख्नु छ।
हामीले केही बेर अगाडि यहाँहरूकै उपस्थितिमा छलफल गरेर हामी सभा सञ्चालन सुरु गरेका छौँ। अब यही नै विषय भएपछि त हामीले भित्र संवाद गरेर सकेको हुनाले मान्य सदस्यज्यूहरूलाई बसिदिन म अनुरोध गर्छु।
ल, सम्माननीय सभामुखज्यूको सम्मानै गर्दै हामीले त्यहाँ बोलेका सबै कुरा त अब कति त तपाईँ हामी बिचमा राखेको भए पनि हुन्थ्यो। त्यहाँनिर भनेको प्रस्ताव प्रस्तुत गर्नु दिन्छौँ हामी। प्रस्ताव प्रस्तुत गरिसके पछाडि यो सेसन प्रारम्भ भएपछि हाम्रा विचारहरू राख्छौँ पनि भने आउँछ। यो लाइन दिनुभयो भने सजिलै हुन्थ्यो। प्रमुख विपक्षी दलको नेताको हैसियतले यो जुन खालको चाहिँ दिउँसोभरिको घटनाक्रमहरू भयो, यो विषयमा सायद विपक्षी दलको नेताले व्यक्त गरेको विचारले नै सायद अहिले बैठक सञ्चालन हुने अवस्था सिर्जना भएको पनि होला नि त सभामुख।
प्रमुख प्रतिपक्षी दलका नेतालाई म 2 मिनट समय दिन्छु। 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्, अरू मान्य सदस्यहरू बस्नुहोस्।
सभामुख महोदय, अहिले भर्खरै पनि जुन खालको अवस्था सदनमा देखा पर्यो सत्तापक्ष र प्रतिपक्षका माननीय सांसदहरूको बिचमा, यसमा हाम्रा भूमिकाहरूको विषयमा भोलिका दिनमा पनि छलफलहरू हुँदै जालान्। यद्यपि यो गरिमामय संसदमा जुन जुन खालका प्रवृत्तिहरू, सोचहरू सार्वजनिक भए त्यो दुःखको कुरो थियो। यद्यपि संसदलाई निकास दिनका निम्ति हामीले एउटा पहल गऱ्यौँ र सभामुखज्यूको नेतृत्वमा यसले निकास पायो। यो राम्रो भयो। यो सुरुमै भएको भएदेखि त्यत्रो ठुलो वाद विवाद हुनुपर्ने कारण थिएन र प्रमुख विपक्षी दलको हैसियतमा हामीले हाम्रो माननीय सदस्यज्यूहरूलाई यसको यो विषयको आगाज र यो विषयको विषयमा हामीले आफ्ना कुराहरू राखेका थियौँ र त्यही हिसाबले हाम्रा माननीय सदस्यज्यूहरूको प्रस्तुति पनि यहाँनिर भयो। सम्माननीय सभामुख महोदय, हामीले छलफलकै बेलामा बार बार भनेको हो कि यो प्रस्ताव प्रस्तुत गर्दा हुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यूको प्रतिनिधिको हैसियतले अर्थमन्त्रीज्यूले प्रस्ताव प्रस्तुत गर्नु पाउनुहुन्छ, यसमा हाम्रो विमति थिएन। तर प्रस्ताव प्रस्तुत भइसके पछाडि जब बैठक प्रारम्भ हुन्छ, सायद यसले छलफल माग्छ होला। छलफल मागिसकेपछि हामीले बार बार के भनिरहेका छौँ सभामुख महोदय भने, हिजो पनि विपक्षी दलको नेताको हैसियतमा मैले बोल्दाखेरि पनि सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति सायद यो अत्यन्तै महत्त्वपूर्ण छलफल र बहसहरूले उहाँको उपस्थिति माग्छ। हिजो पनि भनेको थिएँ र मैले सभामुखज्यूको ध्यान अझै पनि आकर्षित गराउन चाहन्छु। मैले हिजो पनि भने कि वो साँच्चै नै उहाँ बिरामी हुनुभएको हो भने मैले त्यसको जानकारीको लागि पनि आग्रह गरेको थिएँ। उहाँकै सल्लाहकारले चाहिँ उहाँ बिरामी पर्नु भएको भन्ने खालको चाहिँ समाचारहरू बाहिर आइराखेको थियो र संसदबाट स्वयं विपक्षी दलको नेताले उहाँको स्वास्थ्यका प्रति चिन्ता व्यक्त गरिसके पछाडि संसदभित्र सम्माननीय सभामुखजीले त्यसको जानकारी दिँदा राम्रो हुन्थ्यो। त्यसकारण म अझै पनि सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, यो छलफलमा उहाँको उपस्थिति त हुनैपर्छ, हुनैपर्छ, किनभने यति गरिमामय ठाउँमा हामीहरू फेरि उहाँहरूले नै तय गरेर लैजाने यो नीति तथा कार्यक्रम हो। यसको सफलतामा त उहाँहरूको भविष्य छ। उहाँहरूको पार्टी त म त 20 वर्ष चलाउनु छ एक्लै भनेर भनिराखेको छु। यस्तो प्रतिपक्ष पाउनुहुन्छ भनेपछि त्यसमा उपस्थिति भएर आफ्ना विचार राख्नको लागि, उठेका प्रश्नको जवाब दिनको लागि के अप्ठ्यारो पर्यो, त्यति मात्र हो। त्यसकारण मेरो विनम्रतापूर्वक आग्रह छ सभामुख महोदय कि कृपा गरेर रुलिङ गरिदिनुपर्छ। यो छलफलमा उहाँको उपस्थिति हुनुपर्छ। हामीले टेबल गर्न दिएका छौँ। यो हाम्रो उहाँका प्रति सम्मान हो, सभामुखज्यूको शालीनताका प्रति हाम्रो सम्मान हो, तपाईँको शालीनताका प्रति सम्मान गरेर हामीले यो प्रस्तावलाई यहाँनिर पेश गर्नुभएको छ। तर जवाबमा त्यसमा चाहिँ नि उहाँको उपस्थिति चाहिन्छ। यो रुलिङ गरिदिनु पर्यो सभामुख महोदय।